Good morning, welcome back to another vlog. र गाइस, आज पनि पुरा पानी पानी, day of the ninth. So हिजोको दिन चाहिँ अलिकति हल्का घाम लागेको थियो, बट आजको दिन चाहिँ फेरि पानी, यस्तो पानी पऱ्यो नि यहाँ न, पानी पानी पुरा चारैतिर। यो त अलिकति कम्ती बाहिर आएर मैले भ्लग बनाउँदैछु। अरू टाइमिङ पनि अहिले बिहान छैन होइन गाइस, एकदम भन्नु गयो भने माइनर चल्दैछ, 12 बज्नु लागेको छ। अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु किनकि पुरा पानी झमझम परेको पऱ्यो। अनि कतिखेर कहाँ उठेर भ्लग बनाउनु भन्दाखेरि केही मतलब के भन्नु तपाईँहरूलाई होइन, कि कन्टिन्यू छैन भन्नु त्यस्तो भइरहेछ। एकदम पानी परेर चारैतिर सुनसान होइन, यस्तोमा केही काम पनि बनिँदैन। आफ्नो काम चाहिँ के थियो भन्दाखेरि आजको दिन चाहिँ जानु थियो मलाई टिपोङ। टिपोङमा गएर चाहिँ गिटीको लागि खबर गर्नु थियो होइन। टिपोङमा पाइन्छ, अरू यहाँ सामने सामने काहीँ पनि छैन गिटीहरू। सो त्यसको लागि टिपोङ जानु थियो। र भाइ चाहिँ बिहान नै कपडा सपडा लगाएर आएको थियो रेडी भएर, बट अहिले चाहिँ होइन भाइ पनि निस्तायो गएर कपडा सपडा खोलिसकेर बिचरा सुतेर पनि आइसकेको छ होइन। रिस उठ्यो होला नि भाइ तँलाई, पुरा टेन्सन भएको होला। र गाइस अब चाहिँ यतातिर लाग्नुपर्छ, किनभने बाउ चाहिँ माथि गाछमा चढेर क्या कटहरको घाँस झारिरहेछ, त्यो लिएर आउनुपर्छ। ए लिनु जान्छु भनेर त बाउ पो लिएर आइसक्यो, लिएर आउँदै रहेछ भन्न। त्यतिले पुग्छ अनि बाउ? अब त्यो बडपातको छ त अनि त्यो बाउ लिएर आइहाल्यो घाँस। अब ब्लग यहीँलाई ब्लग म यहीँ एन्ड गर्छु तपाईँहरूसँग। अब भेट्छु नेक्स्ट ब्लग, बाई बाई। एक्चुअलमा ब्लग चाहिँ कन्टिन्यू छ होइन, अब के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु। पानी हल्का कम्ती भएको छ र हाम्रो नदीमा पनि अलिक पानी आउला आउला जस्तो चान्सेस भइरहेछ। आयो भने त झन् मजा आउँछ होइन, किनभने त माछा मार्नुको लागि नै फिसिङ भनेर चाहिँ one of the best of vlog मेरो ब्लगमा चाहिँ होइन। पानी पऱ्यो नि गाइस, यो लाउको मुन्टो सबै मरेर जाँदो रहेछ। यहाँ हेर्न कस्तो भइरहेछ लाउको मुन्टो, खत्तम एक साइडबाट मर्दै मर्दै गएर यतापट्टि यो छ। घाम लागेको भए त बढेर जान्थ्यो होला, लेकिन पानी परेर के सबै मरेर खत्तम। अब लाउ पनि पाइँदैन, अस्ति अस्ति पायो 8वटा 9वटा जस्तोसम्म। अब चाहिँ लाउ चाहिँ बहुत मुस्किल छ पाउनुको लागि, किनभने अब बर्खाकाल लाग्यो, कुन दिन असिना गिर्छ त्यो पनि थाहा छैन होइन। र यहाँबाट हेर्न यस्तो देखिन्छ घरको हालत, पानीले गर्दा आधा पेटीसम्म त पानी नै चढिरहेछ बचिता। मलाई त अभर नै जाडो पो लाग्नु थाल्यो क्या, स्पोर्टिङ ज्याकेट लगाएर अब निक्लेको, फेरि मौसम पुरा बिग्रेर यस्तो भइरहेछ, पानी पर्ला पर्ला भइरहेछ। के भएको हाम्रो गाउँमा, कुनै यो धुत्तेको खुकुरीले लगेर यसरी च्याती दिनुपर्छ होला आकाशै फार्रै फाडेर है। अनि पानी अलिकति बेसी पर्थ्यो कि छिरिक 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 परिरहेको छ कि, थुप्रै पानी पर्ने कि, परेपछि एकैचोटि डामडुम एकैचोटि बानपानी नै होस्, छिर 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 पऱ्यो भने न बाख्रालाई घाँस, न मान्छेलाई खाना, न मान्छे केही काममा गरोस्, त्यस्तो हालत भइरहेको हुन्छ हाम्रो गाउँमा त। र गाइस अहिले चाहिँ म चाहिँ आएको छु पत्थरमा। यहाँ हेर्नुहोस् न हाम्रो यो पत्थर, पत्थरमा केही छैन अहिले चाहिँ, बट यहाँ चाहिँ एउटा यो मेन चिज छ क्या पोखरीमा चाहिँ, पत्थरमा नभए पनि पोखरीमा चाहिँ। र गाइस यहाँ छ, यहाँ हेर्नु है, टाढा यसलाई भनिन्छ दत्तिउने। यसले चाहिँ दाँत माझ्नुपर्छ, दाँत बहुत बी स्ट्रङ हुन्छ है। बी स्ट्रङ भनेको के हो थाहा छैन है मलाई। यसले चाहिँ ब्रस गर्नुपर्छ, बहुत स्ट्रङ हुन्छ अरे नि त। बाजेले अझैसम्म यत्रो सानोबाट ठुलो भएपछि अहिलेसम्म ब्रस युज गरेको छैन, खालि यही दत्तिउन युज गर्छ। सो म पनि दत्तिउन लगेर ब्रस गर्नुपर्छ भनेर आएको नि त। दत्तिउन चाहिँ यहाँ हेर्नु न यस्तो हुन्छ है, यहाँ हेर्नुहोस् राम्रोसँगले। यसको पत्ता चाहिँ फलेको छैन अरू। यसलाई चाहिँ औँसीको दिनमा चाहिँ नकाट्नु अरे, 100वटा गाई गोरु मारेको पाप लाग्छ अरे भन्छ बोजूहरूले चाहिँ होला। खुकुरी पनि ला नकाट्ने खालको भने त काटेको रहेछ। नपत्याउने खलाले कहिले कहिले बगाउँछ भनेको हो रहेछ हौ। यो पनि हेर्न कहिलेको जङ लागिरहेको थियो, काट्दैन भनेको त काट्दैछ पो। यति भयो मलाई बहुत हुन्छ है। एउटा, दुईवटा, तिनवटा। पहिला फर्स्ट चाहिँ एउटालाई चाहिँ माझ्ने हो, अनि त्यसको बादमा अरूलाई चाहिँ एक दिन एक दिन युज गर्दै बिराई बिराई युज गर्नुपर्छ नि त।
Check this out guys, मेरो चाहिँ भइसकेछ दत्युन। अरू यसले चाहिँ अब ब्रस गर्नुपर्छ है। यो सिमलको चाहिँ दाउरा गाइस पुरा हामीलाई एक सालसम्म पुग्ने पर्छ जस्तो छ यार। एकदम कम्फू कराटे मास्टर के, मुखमा ब्रस झर्दै। र गाइस, सिमलको बाक्ली नि बहुत खतरनाक जल्छ। अरू यो एक साल त के, एक साल पारै जान्छ हाम्रो सामान। हामीलाई चाहिँ अरूलाई थाहा छैन, हामीलाई चाहिँ दाउराले पुग्छ। ग्यास त अब जलाउँदिनँ हामीले होइन, किनकि सिमलको दाउरा दुनियाँ छ, एक साल आरामसे पुग्छ। नपत्याउने खला खुकुरी हेर न, भुत्ते खुकुरी। नकाट्ने होला भने त काट्नै रहेछ हौ यो त। बिहार चाहिँ खुस्किन्छ है। वाह, जबरजस्त काम गर्दैछ त। जति सानो सानो थियो यो चाहिँ काटिदिएको छु, अरू चाहिँ अब बन्चरो लिएर काट्नुपर्छ। यो सानो सानो सबै टुक्राइदिएको छु क्या, यहाँबाट लिएर वहाँसम्म, यताको यो, त्यसको बाद यिनीहरू यताको। अब ठुलो चाहिँ टुक्राउनुपर्छ बन्चरो लिएर, नभए चाप्चर लिएर क्या। अब चाहिँ गएर मुख धुनुपर्छ है। आज त खानामा केही छैन गाइस, यहाँ हेर न, प्याज, खुर्सानी, भात है, त्यसको बादमा निमक हालेछ। बट त्यो नसोच गाइस, यहाँ हेर लोकल माछा अनि चटनी होइन। सो यहाँ चाहिँ छ घुगुनी। कस्तो दुःखको पीडा है, बादमा त खुसीको कुरा है। हाँ? तपाईँहरूले मलाई खालि निमक भात एक्ला दिन्छ, अनि मलाई साँच्चै हो भने खालि निमक भात एक्ला राखिदिन्छ आमाहरूले। कहिले पनि माछा मासु राखिदिनु खोज्दैन, यसरी निमक भात अनि प्याज एक्ला राखिदिन्छ। र गाइस, मेरो दाँत हेर्नु है कस्तो चम्किँदैछ है, दत्युनले हानेर। आहा, मजासँगले खानुपर्छ खाजा। खाजा भन्दा पनि के भन्नु, अब 12 बजीको भात। खाजा त बिहानै भुटेको भात खाएर फेरि ढल्क्यो क्या, बाख्राहरू यताउता लगेर। कोकिला माछा पनि रहेछ। खाजासाजा खाइसकेर चाहिँ गाइस ढुङ्गा लिनुको लागि जानुपर्छ, यता लिदुतिर जानुपर्छ, जता पाइन्छ त्यतातिर होइन, खोज्नु पर्नेछ, गएर खोजेर लिएर आउनै पर्नेछ जसरी भए पनि, नत्र भने हुँदैन। अब घरदेखिबाट सिधा यहाँ गिटी खोज्दै खोज्दै मतलब पुरा टाउनमा आएको थिएँ नि त होइन। पहिला फर्स्ट गएँ लिदु, त्यहाँबाट कैलाली, त्यसको बादमा लेखापानी, तिराप, मतलब यताउता सबैतिर घुरेँ नि त होइन, सबै मिलतिर घुरेँ। अनि लास्टमा कहीँ पाइनँ, उपाय नपाएर चाहिँ म चाहिँ जागुन 9 माइलमा आएको। जागुन 9 माइलमा चाहिँ माल स्टक रहेछ। अरू यहाँबाट देख्नुहुन्छ उतापट्टिपट्टि सबै माल चाहिँ स्टक रहेछ होइन। यहाँ चाहिँ आएर कुरा गरेँ, अलिक कम्ती गरेर पाएँ, 40 रुपियाँ सेफ्टी। अनि मिनी डम्फरमा एक गाडीको 1200 रुपियाँ, मतलब वहाँसम्म पुऱ्याइदिएको होइन, ठिकै रहेछ। वहाँबाट हाम्रो त्यहाँबाट त्यहीँसम्म पुऱ्याउँदा 12 लिन्छ, 1200 रुपियाँ। लेकिन यहाँबाट त मिनी डम्फर लिएर जान्छ नि, मिनी डम्फरमा त अब 100 सेफ्टी हुन्छ, अलिक सस्तै पर्दो रहेछ कि। यहाँ आयो भने चाहिँ बहुत अलिकति टाढो होइन। अब यहीँबाट उतापट्टि अरुणाचल जयरामपुर है। सो हामी चाहिँ अब के गर्ने, यहाँदेखि फर्केर चाहिँ घर जानुपर्छ होइन, किनकि पानी पनि पर्ला जस्तो भएछ। मौसम हेर्नु कस्तो भइरहेछ, यस्तो झरीमा आएको।
हामीले चाहिँ गिटी किन पाएनौँ भन्दाखेरि यस्तो पानी झरीमा थाहा छ तपाईँहरूलाई, किनकि एक हप्ताबाट मिसिन चलेको छैन नि त। लेकिन हाम्रो उता त सबै दलङमा जान्छ काममा होइन। सो यहाँ चाहिँ स्टक थियो माल, अनि यहीँ चाहिँ आएको पहिला सिधा जागुनमा, मतलब सरी पहिला भन्नु आँट्छ, सिधा हामी चाहिँ यहाँ आएको होइन। र गाइस अब म चाहिँ सिधा घरतिर लाग्नुपर्छ। जागुन 9 माइलको तपाईँहरूलाई अलिकति नजारा पनि देखाइदिन्छु। र यहाँबाट चाहिँ जयरामपुर उतै सामने हो, 10 माइलको उतापट्टि। यहाँ चाहिँ हाम्रो दाजु मिलन दाईको घर चाहिँ है यहाँबाट। बल्ल गाइस घरमा आइपुगेँ होइन, पुरा पानी पऱ्यो भिजेँ पनि म त। अनि त्यसको बादमा यहाँ आधा रास्तामा आइपुग्यो, दोकानमा घुसेँ। अनि अहिले सिधै घरमा आउने बित्तिकै यहाँ अरे खाजा खिचडी कसको थाली बाजेको, बाजेको थाली यहीँ हाल्दै गरेँ। बाजेले गरेको माया क्या यहाँ नै। आजको ब्लग त त्यति साह्रो केही भएन पनि है, अलिकति भयो यता र उता। के भयो अरे?
कुकरको पनि
ल कानै छुट्यो, अब ट्युले बान्नु, अब ट्युले बान्नुपर्छ। गाइस यहाँ हेर्नु न, ओहो, सब मिक्स छ यहाँ एकदम गिजिर मिजिर। गाइस आजको ब्लग चाहिँ यता र उता भयो, त्यति साह्रो भएन पनि, पानी परेर गरेर पुरा दिनै भयो।
जता पनि हात पिराउँछ, जता पनि हात पिराउँछ, यो केटाको त बानी भयो, खराब भयो। हेर त हात,
के भन्नु तपाईँहरूलाई होइन, के हो
आमाको भातमा हात चुबाएर फेरि टाउकोमा
यहाँ हेर्नु राजमा जस्तो लाग्यो, के कालो दाल होइन यो?
कालो दाल त ल्याएछ बाजेले।
अनि बाजेले मलाई मिठाई ल्याइदिन्छु भने खोइ
यहाँ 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 तल बस्छन्, यहाँ दु यहाँ
मजा बनाएको भोकले झन् थुरथुर भइरहेछ।
के भन्नु त जान्दैन कहिले। अर्को यस्तो खेलाउने हो जुठो भात सबैलाई डोल्दैन।